सो सबैजनालाई गुड मर्निङ है। अहिले चाहिँ हाम्रो कति बजेको बिहानको त्यो 7-8 बजे होला। यी अब चाहिँ केटाहरू बाइक बनाउँदैछन्। हामी चाहिँ लोमाङथाङ भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँबाट हामी यो राजमहल के के हेर्न जानेवालामा छौँ, त्यो भिडियो हेर्न चाहिँ मिस नगर्नु होला है त। खाजा चाहिँ खाइयो अनि त्यसपछि अब फेरि अब बाइक के भयो भनेर हेर्न आएको, फेरि स्प्राइट भाइको बाइक चाहिँ नबन्ने भयो। फेरि अब हामी यहाँबाट सिधै उहाँ तल गएर बनाउनु पर्ने भयो। स्यान्डी भान्जा, यो बाइक त अब हामीले सिधै उता गएर बनाउनु त होला नि, जोमसोम जोमसोम गएर बनाउनु।
जोमसोम
त्यहाँ त्यो ऊ छ नि, त्यसले त चेन्ज गरिन्छ स्योर।
बजाजको सोरुम छ।
बजाजको सोरुम
अब त ओह्रालोमा एक गियरमा त्यो इन्जिन ब्रेक हो,
पुरै इन्जिन ब्रेकको भरमा बिस्तारै जानुपर्ने हुन्छ यार। त्यो ल्याङ फ्याङ भयो, लडेको घोडा दुखिरह।
काम कुरो।
ल हामी चाहिँ राजमहल आइपुगेको छौँ अहिलेको टाइममा चाहिँ।
यताबाट जानु न।
यहाँबाट चाहिँ राजमहलको पछाडिको सिनहरू पनि देख्न सक्नुहुन्छ।
पहिला पहिला राजाहरू यहीँ बस्थ्यो।
यतापट्टि यस्तो सिस्टम। यही हो म रोजन भाइ, यहीँ हो, अझै आउन बाँकी छ।
होइन दाइ, आउन बाँकी छ।
ल ठिक छ।
उता हो क्या,
यो धानहरू
डिजाइन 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 डिजाइनको लागि, सोको लागि।
सिस्टम
उयो त्यहाँबाट छिर्ने हो क्या? आउनु।
भित्र त भाइ डर मान्छेहरू बस्ने होइन घर हो भनेदेखि यो त कहाँ महलै आइपुग्यो होइन, हामी अर्का घर छ नि।
होइन होइन, ढोका होला मेबी, मान्छे घर हो नि यो त।
ओ भाइ कति सब्सक्राइब छ युट्युबमा?
अब चाहिँ यहाँ टक्क लाएर पछाडिपट्टि सिन देख्न सक्नुहुन्छ, यो टाइपको छ।
भलगर यस्ता भलगर।
यहाँ चाहिँ अब यो माटोले बनाएको होला यार, यो माटो भन्दा नि यो चुना के जस्तो लाग्यो मलाई,
उही हेर्न त बाबा जस्तो माटोले बनाएको त्यसो चुनाले भनेर यो थाहा पाउनु न माटो कि चुना हो।
त्यस्तो लाग्यो मलाई चाहिँ। चुना माटो भन्ने हुन्छ यो, त्यस्तोले हो कि जस्तो लाग्यो, तर एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन। फेरि थाहा नभइकन उयो गर्नु पनि भएन नि त।
गाडी गाडी पासै पासै
पुरै से व्हाइट कलरको है घरहरू चाहिँ।
कोही त भुलभुलैयामा फसिरहेको क्या हामी त, निस्किने बेला कहाँ
राति आउनु पर्ने रहेछ यहाँ है।
कहिले फर्किने?
केटाहरू अगाडि अगाडि छ, म पछि पछि।
यो गोम्बा भनेर चाहिँ के रहेछ हौ?
ए
उयो यता
थुप्चेन गुम्बा,
जुम्बा गुम्बा
किन कसम भुलिन्छ जस्तो लागिरहेको
थुप्चेन के लोमानथाङ ठाउँको नाम है।
यतातिर हाम्रो हाम्रो गडहरू
ल लोमाङथाङको ठ्याक्क लाएर राजमहल, राजमहल ट्याक्क आएर यहाँ चाहिँ देख्न सकिन्छ,
किन सर
रोयल प्यालेस यतै रहेछ। रोयल प्यालेस
राजा रानीलाई देख्न सकिन्छ है यहाँ चाहिँ। अब त्यसैले अब अगाडि हामी राजा रानी होइन त हो जस्तो लाग्यो।
त्यही हो,
यदि मैले मिस्टेक बोलेछु भने पनि त माइन्ड नगरौँ है, सबै कुराहरू एक्ज्याक्ट थाहा छैन मलाई के कस्तो हुन्छ भन्ने। पहिला पहिला आएको पनि होइन, म फर्स्ट टाइम आएको हो नि त नि, त्यो कारणले गर्दाखेरि। हो प्लिज नो इन्ट्री, कृपया प्रवेश निषेध छ अरे। यहाँ चाहिँ भित्र जान नपाइने रहेछ। राजमहल, राजमहल रोजिम राजमहल। ल फाइनल्ली हामी चाहिँ राजमहल आइपुग्यौँ।
देख्न सकिन्छ, हेर्न सकिन्छ कति नै बवाल रहेको छ।
सिस्टम
एउटा टाइपले राजमहल
बवाल छ त यार, सिन त घरै बवाल छ है, कत्रो ठुलो है।
150, 60 वर्ष पहिला होइन
ओहो 50 पहिले धेरै वर्ष पुरानो होला नि, कति कस्तो हो।
यो हो।
अहिले चाहिँ हामी फेरि म्युजियमतिर लागि है त।
छोडे घन्टा
कता हो म्युजियम चाहिँ?
उयो यसमा पानी आउँछ नि खास, यो हिली हो कि त्यो।
ढोका अघि थिएन होइन,
हामी यता म्युजियम भनेर लागेको छौँ, तर म्युजियम हो कि होइन थाहा भएन।
नसोधी नजानु न कुकुर होला।
गाली खान्छ जस्तो।
खै अर्को झ्याल झ्याउँछ क्या अर्को ठाउँमा।
गेट लगाइदिनु ल।
बिस्तारै ढोका लाउँ त, बिस्तारै लाऊ है, ढोका लगाइदिए। ल हामी चाहिँ छिरियो है त, यतै हो अरे भन्ने सुनेँ मैले, त्यो कारणले गर्दा चाहिँ म छिरियो। ओ हो कि क्या हो, हो कि क्या हो, आइयो त म्युजियम जस्तो लाग्दैछ। खै के हो म एक्ज्याक्ट मलाई पनि थाहा भएन नि। टुक्कै हामीले म्युजियमभित्र चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो टाइपको छ है सर। र यो पुरानो पुरानो रीतिरिवाजको सामानहरू होला सायद।
यदि कोही त्यो बेलामा चोरहरूलाई चोरी गर्यो होइन, गलत काम गर्यो भने चाहिँ हतकडी लगाइदिन्थ्यो।
ए है,
हतकडी हो कि हतकडी।
यस, ओ त्रिशुल पनि छ।
अनि यो चाहिँ चोरहरू नभागोस् भनेर यो घाँटी चोरहरूलाई दुःख दिनलाई के यस्तो त घाँटी घाँटीमा वजन लगाइदिने, खुट्टामा बाँधिदिने, नभागुन् भनेर।
त्यो त हेलमेट
यो चाहिँ राजाको तरवाल, त्यो अर्को राजासँग फाइट गर्दा भाँचेको।
यहाँ देख्न सकिन्छ। यो पुरानो यो सबै यो लुगामा बनाएकोहरूको यस्तो डिजाइनहरू छ।
मेरो दाँत पनि राखेको रहेछ कि, मेरो दाँत
यो मैले मेबी कहिले भन्दाखेरि नि टिकटकमा मैले यो भिडियो हेरेको थिएँ कि, सायद केही टाइम अगाडि मैले टिकटकमा भिडियो हेरेको थिएँ कि, अनि मैले एकदम सर्च गरेको थिएँ, यहाँ फेला पारेँ मैले।
यो मेरो दाँत हो।
अनि चाहिँ हाम्रो यहाँ चाहिँ देख्न सकिन्छ
सबसे बिगेस्ट एनिमलको दाँत हो।
यो टाइपको सिस्टमहरू छ है। अब यताबाट नाम देखिन्छ, के के नाम छ अब तपाईँहरू हेर्नु न। अनि है
त्यो बेला पियानो बजाउनु
बाजाको सामानहरू पनि रहेछ यहाँ, झ्याइ झ्याइ झाली।
जस्तै राजाहरूले होइन के अरे दुईजना राज्यहरूमा फाइट परिरहेछ अनि राजाले अब सङ्केत गर्छ। सो त्यति बेलाको टाइममा चाहिँ अब भनौँ न दुईवटा राज्यको घमासुन युद्ध गर्नलाई त अब के युद्ध सुरु गर्ने बेला त अब तयारी त गर्नु पऱ्यो।
सुरु हुँदाखेरि चाहिँ हो
आजभोलि त मेसेन्जरबाट ओइ आइज फाइट गरौँ भन्छ, त्यो बेलामा त थिएन। त्यो बेलामा अर्को राज्यसँग पुगाउनलाई अब भयो चालु भन्थ्यो कि यसले।
ओ गुड गुड।
राजा वापस आएको के
यो चाहिँ यसरी हाल्नु
हमारे राजा पधार रहे हैं।
नगर नछु भने
सुन्नु,
इन्फेक्सन लाग्छ।
यहाँ चाहिँ अब पुरानो अब
सुने बित्तिकै आएको भयो
यो फेस्टिभलमा लगाएर
संस्कृतिको फेस्टिभलमा पनि लुगाहरू छ यहाँ है। यहाँ चाहिँ मास्कहरू रहेछ, बबाल बबाल छ है मास्कहरू चाहिँ।
तरवाल माथि कर्ली हेयर
मेरो बाल जस्तै रहेछ हल्का है।
मेरो मामाको कपाल
यहाँ चाहिँ लुगा यस्तो छ सिस्टम।
यो त बुद्धिस्टहरूको हो तर
ओहो, यहाँ पनि सबै यहाँ सबै कुरो हेर्न सकिँदैन, तर यदि अब भिडियोमा सबै रेकर्ड गरेर राखेपछि के हुन्छ, पछि पछि पनि हेर्न पाइन्छ नि त, एउटा मेमोरिज हुन्छ भन्ने हिसाबले।
युद्ध जमानाको
ए यतै यो टाइपको छ नि। यहाँ चाहिँ अब ढुङ्गामा लेखेको रहेछ है, यो टाइपको सिस्टमहरू रहेछ। जे होस् हेर्दा चाहिँ अब पुरानो पुरानो सामानहरू हेर्न पाइयो नि त, त्यो भएर पनि अलिकति खुसी चाहिँ लाग्ने। लेट्स चाहिँ आउँ त बिस्तारै जाऊँ त। अब यहाँबाट बाहिर निक्लिँदा फेरि यहाँ अलिकति बाटोहरू देख्न बाँकी छ, मैले यहाँ हेरेकै
म पनि छैन के के
तर मेरो यहाँ इकट्ठा गरेको चाहिँ रगतै बन्द भयो प्रेसर पालो।
छैन। यहाँ चाहिँ यो लेखिएको यस्तो लेखिएको रहेछ है पुरै।
यहाँको पेमेन्ट त लाग्दैन।
लाग्दैन।
यहाँ चाहिँ मूर्तिहरू देख्न सकिन्छ मजाले। गौतम बुद्धको मूर्ति होइन, गौतम बुद्धको मूर्ति होइन, होइन
हो गौतम बुद्धको हो यो चाहिँ, यो चाहिँ
गौतम बुद्धको
एउटा गौतम बुद्धको मूर्ति हो, अर्को होइन नि त।
गौतम अरू होइन,
फलोवर्सहरू होला नि।
अर्को नि छ उ त्यहाँ छ गौतम बुद्धको उ त्यो होइन, यो नि हो होइन।
नाम पढ्नु है, होइन होइन,
त्यो टाइममा यस्तो
ए
1842मा रहेछ हौ, 300
ह्यान्डमा
पुरै रहेछ हौ, पुरै मान्छेहरूको।
वर्ष पहिला,
1842मा त यो
त्यही त।
300-350 वर्ष पहिलाको।
यिनीहरूको चाहिँ गौतम बुद्धै हो, एकचोटि हेर्छु म।
नाम
होइन नि त, शाक्यमुनि अरे नाम,
नागाच्याङ नागावाङ कुङ्गा
के अरे
शाक्यमुनि नाम,
सुनाङ के लेखिदिएको कत्रो लामो नाम हुन्छ त्यो बेला।
नामी टिचर रहेछ है उहाँ चाहिँ, टिचर मुनि रहेछ।
त्यो नाम होइन, ऊ त बनाएको चाहिँ उसले हो अरे कि,
ए sorry sorry, Buddha image, okay okay
ए बनाएको
बनाएको चाहिँ त्यो मान्छेले रहेछ, शाक्यमुनिले।
okay, sorry sorry है, गल्ती भएछ अलिकति, पढिनँ राम्रो छ, अलि लास्टमा पढेर थाहा भयो।
यो चाहिँ यसकै मछार बनाएको।
यहाँ पनि देख्न सकिन्छ यसरी। अनि पछाडिको सिस्टम तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँ भ्याइयौँ। अब हामी यहाँ भ्याएर चाहिँ जस म्युजियम, राजमहलको म्युजियम हेरेर हामी चाहिँ बाहिर निक्ल्यौँ है त। नि अब चाहिँ हामी यहाँबाट निक्लियौँ वे टु, अब सिधै हामी कोर्ला बोर्डर, सिधै अब त्यहाँ गएर भेटौँ ल। अब बाटोमा के कस्तो हुन्छ म देखाइहाल्छु। ल लाग्यो, अब बाहिर देख्न सकिन्छ यो सिस्टम यस्तो छ यी पुरै माहौल है। यी केटाहरू अगाडि अगाडि छन्, अगाडि हिमाल पनि देख्न सकिन्छ पुरै। म अल्ट्रा वाइडमा खिचिरहेको छु कि है। ल हिमाल देखेको भाइ कस्तो बबाल छ हेर्नु है। आम्मा अगाडि हेर्नु होइन, यी यस्तो लभली धीरे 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 बाइक भइरहेको छ। स्टेबलाइजेसन अन गरेको गरेँ तपाईँलाई थाहा छैन, तर सायद अन भएको जस्तो लाग्दैन। अहिले चाहिँ हामी छेसर आइपुग्यो।
अब जम्मा 15 मिनट 15 किलोमिटर बाँकी छ कोरोला पुग्नलाई। टक्क सिस्टम यस्तो छ अगाडिपट्टिको है, चारतिरको म देखाइ नै हाल्छु।
कछुवाको चाल के हो? कछुवाको चाल
अनि कान्छ ओ तिमीहरूको जस्तो बाइक हो,
अलिक छिटो हिँड्नु बहिनी, अलिक छिटो
टाउको साउको सब हल्लाइन्छ उफ्रिएर।
अलिक छिटो।
त्यसलाई अलिक सम्म पायो भने यो बुलेटले भेटाउने हो क्या हामीले।
अब यहाँ भेट्नुहुन्छ दाइलाई, च्याप्प दाइ, च्याप्प भाइलाई
रोक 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 भाइ रोक। सो यहाँ चाहिँ अगाडिपट्टि टक्क चेकपोस्ट रहेछ जस्तो लाग्यो। अहिले चौरीहरू चलेको, यी चौरी गाईहरू होइन, टक्क लगाएर चरेको देख्न सकिन्छ। यो ठाउँमा आइएको छ हामी। यतापट्टि यस्तो छ सिस्टम होइन, यो सिस्टम छ, यो ठाउँमा आइसकेको छ। त्यहाँबाट चाहिँ फेरि अब हाम्रो इन्ट्री भइसकेको छ। इन्ट्री गरेर त्यसपछि अब बाहिर निक्लियौँ है। त्यो अब बोर्डरमा चाहिँ त्यो यताउता गर्ने, त्यो टेक्ने, ब्याग राख्ने, त्यो बोर्डरको त्यो गर्न हुँदैन अरे। अब किन भन्दा रुल्सको पालना हामीले पनि गर्नुपर्ने हुन्छ। टक्क देख्न सकिन्छ हिमाल हिमाल है, पुरै चारैतिर हिमालै हिमाल छ। हामी चाहिँ भिडियो खिच्नलाई टक्क लाएर यहाँ रोकिएको कि दुईजना त गयो है भाइ, दुईजना गयो।
छोडेर गयो हामीलाई।
अब मास्क सास्क लगाएर फेरि हामी आएर टाप हानिन्छ।
यतापट्टि
यो लगाउनु पऱ्यो, के गर्नु,
र यहाँ हिमाल हेर्नुहोस्, हिमाल कति हो, कत्रो हिमाल, आमा।
कति छ हिमाल त।
ए अरू नै आउँदैछन् बाइकमा, पुरै धेरै मान्छे छन् आज बाइकमा जाने, मजा आइरहेको छ यहाँनिर। जे होस् नजारा हेर्दै यहाँनिर नजारा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल एफो त यहाँ रेडी हुँदैछ नि है, हेलमेट सेलमेट लगाएर। अब सानो परेछ,
हेलमेट फेरि सानो गर्नु परेछ, सेफ्टी चाहियो, के गर्नु यार, अब धुलोबाट बच्नु पऱ्यो। टाउको एउटै पिस्के फेरि टाउको दुख्छ पुरै।
यही एउटा पिस रहेछ फेरि जोमसङमा किनेको, टाइट छ। अब हामी जाने बाटो भने यो बाटो हो, यहाँबाट उहाँ उता देखिरहेको बाटो जुन चाहिँ छ त्यो बाटोबाट जानुपर्छ हामी। अझै हामी यहाँबाट 9 किलोमिटर जति बाँकी होला।
जो भाइ झोला देऊ त, म झोला भेट्छु।
ल
के गर्ने केटा, अब गर्नै पऱ्यो। यत्रो बाटो आइयो, फर्किने बेला गाँड फाट्ने भयो यहाँ,
त्यहाँ हिउँ हेर्न सकिन्छ, कति तल तल पनि छ क्या हिउँ त ऊ।
पुरै छ भनेको।
ल अब हामी यहाँनिर आइपुगिसकेको छौँ हिउँ खेल्न। सन्डास गेमिङ उहाँ माथि गएर बसिरहेको छ। एफो दाइ र म भर्खरै आउँदै तल फोटोसोटो हानेर यहाँबाट माथि चढ्न पऱ्यो हौ।
अब यहाँबाट ल भाइ क्यामेरा त घुमाउ त, यता घुमाउ त।
तपाईँपट्टि तपाईँ चढ्नु ल।
ल अब हामी चाहिँ यहाँबाट उक्लिनेवालामा छौँ होइन।
ल हिउँ हेर्न सक्नुहुन्छ यहाँनिर कति राम्रो टल्किएको। उइ लामो झन्डै लडेको। त्यहाँ तल फोटो खिचेर आऊ।
खै यहाँ निकाल त अब कस्तो दामी हुन्छ त अब यहाँ सिट।
अब यहाँ हेर्नु न हौ, देखाउनु न तपाईँ। ल
ल हजुर, वेट वेट,
लाइफमा फर्स्ट टाइम हो,
कस्तो दुईजनाको होइन मेरो त
अहिले भान्जी भएर मात्र हो, नत्र मैले जानेको थिएँ।
लाइफमा फर्स्ट टाइम हो।
ओ हेर, ओइ हिउँ न, ओइ पागलहरू तँ हेर न, लुगा यो लामो पागलहरू नगर न, कत्रो हो यिनीहरू त यार।
हान्यो नि
उफ
लागो हौ मलाई त।
चिसो भएर टाउको दुखाउँछ जस्तो छ यार यहाँ। उफ माछा दौडा यार लामो, हत पागलहरू।
स्वासा बनाए यहाँनिर, स्वासा नबनाऊ न।
ओहो यतापट्टि है, चारतिर हिमालै हिमाल छ, साथमा हिमै हिउँ देख्न सकिन्छ। ल त। ओहो बोर्डर आयो, के छ काले भाइ, आऊ जा आऊ जाम, कहाँ हो?
हिउँ हेर्नु नि यहाँ।
ए हिउँ त पुरै छ के सर्लक्कै। जाम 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 जाम। ओइ हिउँ हेर हिउँ, ओए 392 हिर्कायो माको आमा धुलो उडायो यार।
धुलो।
ल बगा हामी आइपुग्यौँ अगाडिपट्टि।
सक्सेस। अब हामी ठ्याक्क हामीले प्लान गरेको ठाउँमा आइपुग्यौँ। अब
यस हाम्रो डेस्टिनेसन टार्गेट ठ्याक्क सम्पन्न भयो, पुरा भयो। अब यत्रो दिन 2 दिन लगाएर यहाँ आइयो, अब घर फर्किन 2 दिन लाग्छ।
बाइक जे गरे मार्फा बस्ने भएपछि त आरामले जाने नि अब खानासाना खाने।
अब बाहिर त त्यही
खाना खान नि फेरि अब 20 किलोमिटर तल जानुपर्छ यार।
अनि हो त यार।
यतापट्टि केही हुन्न क्या। चाइनाको हेर्नु न कति राम्रो छ।
ओहो सर
आयो आयो फाइनल्ली आयो।
ल ल ल कोरोना फाइनल्ली कोरोना आइपुग्यो।
600 किलोमिटर चलाएर आइयो ल काठमाडौँदेखि।
लभली। कहाँ छ हाम्रो केटाहरूको बाइक? हामी आइपुग्यौँ होइन। अब चाहिँ हाम्रो फोटो सेसन चल्छ अरे। अब यहाँ हाम्रो अन्डा गेमिङले त्यही भन्दैछ
तिमी अगाडि न त।
होइन। सिस्टम यस्तै छ,
सो दाजुभाइहरू यतातिर चाहिँ क्युसी सिस्टम छ है।
धुलो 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 पुरै। ट्याक्क हामी छौँ चाइनाबाट, नेपाल चाइनाबाट। नेपालको झन्डा यहाँ छ, उतापट्टि चाइनाको बिल्डिङहरू छ। म कस्तो जोत देखेको छु भाइ, ला जोत छ, आँखातिर सेतो छैन।
अँ छैन।
यस्तो यस्तो मामाको त कपालसँगै झन्डा, वा वा वा।
Photo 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 photo
यस्तो हो के, यस्तो यस्तो होइन के, यस्तो हो होइन।
video आइपुग्यो। तिम्रो नि जब हामी यहाँबाट निक्लियौँ है, बाई बाई चाइना। चाइनाले चाहिँ हामीले बाई बाई हानिदियौँ। अब हामी सर यहाँबाट चाहिँ अब दाजुभाइ रक हुन्छ फेरि। अब बिस्तारो गइन्छ अब हामी होइन। हिमालय हिमाल हिमालय तराईतिर हिमालय हिमालय यता हिउँ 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 हिउँ, अनि अगाडि यो फोके मल। यसरी अब हामी बिस्तारै गइन्छ। यो क्यामेरा निकाल्नु हाल्नु सकेन किन हावाले डेन्जर हानेको छ के, लास्ट चिसो है। तल गएर भेटौँला। के अरे दोस्तै छ है, के यस्तो गरौँ है हामी चाहिँ। यो कहाँ आइयो?
ल अलिकति
अब चाहिँ हामीले यहाँ अब खाना खानलाई यहाँ रोकेको छौँ। यहाँ खानासाना खानु पऱ्यो।
के होइन
यहाँ नबस्ने, नबस्ने यहाँ। यहाँ बस्यो भने के हुन्छ?
गाली गर्छ।
कसले गाली गर्छ?
अहिले एन्जलको नामले
एन्जलको मम्मीले गाली गर्छ? ठिक छ, गाली गरे गाली खाने नि त, म यहीँ बस्छु ल, बस्छु, नबस बस्छु।
नबस नबस नबस।
अब चाहिँ हामी यहाँबाट यो छेसर लामाथाङ खै के के जान्छ होइन। यहाँबाट अब खानासाना खाइयो। अब यहाँबाट अब हामी रफ्तार हिँडिन्छ। अब कति टाइम लाग्छ, let's see.
आउ त
यहाँ चाहिँ अब बाइकको सिस्टमै अब ल्याङफ्याङ भयो। अब बाइक चाहिँ अब हामीले उसमा हालेर वेट है लान लागिरहेको छौँ गाडीमा हालेर मान्छे।
पछाडि पछाडि एक्लै एफो आउनु त, एफो दाइ त्यहाँ उठाउनु त। है पछाडि पछाडि त्यहाँभन्दा नि तलको त्यो कमै चेनिर
एउटा यता अटिहाल्छ दुईटा बाइक।
साँच्चै अर्को
पक्का ल के अरे केटाहरू चाहिँ अगाडि गइसके बाइकमा। अब म र स्पाइड बाइक छ यहाँ दुईजना चाहिँ। अब हामी बोलेरोमा पछाडि बाइक राखेर सर जोमसोम गइन्छ। यहाँबाट 75 किलोमिटर हो कहिले भाइ, लगभग है 75 किलोमिटर हो। यत्रो बाटो अब हामी चलिन्छ। अब चाहिँ सिस्टम कस्तो भयो भन्दा अहिले हामी चाहिँ राति कति 9 बज्यो होइन, स्टार्ट झोला भएको तिमी पछाडि हामी जोमसोम छौँ। जोमसोमबाट चाहिँ किन भन्दा बाइक स्टार्ट भएको बाइक ग्यारेजमा हालिदियौँ। अब यहाँबाट हामी तिरपल जान पर्ने भयो। मार्फा गएर यहाँ होटेलै पाइएन भयो भाइ,
ल यार यो ब्याग त मेरोमा छिर्दैन, सिङ्गल एक साइड बोक्छु। त्यो पहिला घुमा,
कस्तो घुमा सिधै हो नि।
सिधै हो।
त्यही सिधै पो हामी सिधै यहाँ राख्छु, होइन झुन्ड्याएर राख्छु पक्नु।
खुट्टा कसरी मिलाउँछ भाइ तिमीले? हो
ल टक्क तिरपल होइन, तिरपल बाइकमा अब जान लाग्छौँ।
खुट्टा मिल्दैन।
ओइ ओइ लामो
लाइन
आयो भयो।
ल तिरपल ल कता जाने हो बाटो हेरेर राम्रो छ।
खाल्टो नफारे मर्छु फेरि।
दादा ए दादा
ओए ल
दादा
यार
तिरपल ल
आरएलले हल्का अगाडि अफ रोडिङ छ थोरै।
आबो ओइ भाइ ओइ के गर्छ ओइ ला ओइ ओइ के गर् ओइ अगाडि हेर्दै लाउँछ अगाडि हेर
ठेल अनि एकमा त्यो गर,
एकमा होइन दुईमा,
एकमा लाग्दैन रहेछ।
दुईमा ठेलेर स्टार्ट हुन्छ, दुईमा ठेलेर स्टार्ट गर।
ल पक्रियो।
ल बाइक ठेल्न पर्ने भयो यहाँ अब।
उयो गर के अरे क्लच लिए भयो।
ल है स्टार्ट भएन बाइक,
ल
फेरि कता घुमाउनु उता घुमाउनु
यसरी त आज हामी लापर त्यो भयो, लावारिस लावारिस भयो।
लावारिस भयो आज त। स्पाइडीको बाइक ऊ हुन्छ भने त गइन्छ क्या बरु है। हजुर ल भयो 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 स्टार्ट भयो।
एकजना मात्र ल मेरो बाइक
एकजना मात्र गएर घुमेर सर आउनु त गएर आउनु त।
जाऊ कान्छा, ओए भाइ म त हेभी गाडी हाल्दिनँ है।
रुम सुम केही पाइएन। अब फेरि हामी ब्याग केटाहरूबाट जान्छौँ। अब केटाहरूले अब के भन्छन् अब त्यही पछि थाहा हुन्छ है त। अब चाहिँ हामी यहाँ मार्फामा पनि रुम पाइएन साथीभाइहरू, सब चारियो होटेल है, काहीँ रुम पाइएन। अब हामी सिधै यहाँबाट तिरपल लेट्दै जाँदैछौँ। Let's see के हुन्छ यार, रातिको अहिले 10 बजिसक्यो, अब के हुन्छ हेरौँ अब सिचुएसन यार। आजको दिन त यस्तो दिन पऱ्यो यार, बाइक पल्टेको पल्टै, बाइक पल्टेको पल्टै पल्टेको पल्टै है, अनेक थरी भएको छ आज यार।
लासा झिसे झिसे पोखरा पुग्दैन त। हुँदैन यहाँ हुँदैन, जाँदा आउँछ जाउँ जाउँ।
बाइक फेरि कहिले स्टार्टै हुँदैन, धकाल्नु पर्ने भएको सिचुएसन, यस्तो अवस्था यार आज। भाइ केही भन्नुपर्ने छ तिमीलाई?
छैन हौ दाइ, मेरो अगाडि भ्लग नबनाउनु आज वाक्क लागिसक्यो।
भाइ केही भन्नु छ तिमीलाई? हामी कहीँ केही सिचुएसन नभएर दिदीहरूले हामीलाई ट्याक्क लगाएर रुम बनाइदिनु भयो बाहिर ट्याक्क यसरी हामी सुत्नेवालामा छौँ।
म लभली बनाइदिन्छु त हौ। तपाईँ केही भन्न चाहनुहुन्छ? कस्तो लाग्यो उहाँबाट यहाँ आएर?
ठिक छ एकदम ठिक छ त।
कहाँ छ
अनि रुमै पाएको थिएन, कहाँ सुत्ने अवस्थै थिएन, अनि
कहाँ सुत्न ला? 1.5 लाख सब्सक्राइबर भएको कहाँ सुत्न ला?
केही हुँदैन
यहाँ थियो
तर यहाँ दिदीहरूले जे होस् हेल्प गरिदिनु भयो ठुलो।
एकदमै लभली हेल्प हान्नु भएको यहाँनिर है।
रातिको 11 11:30 कति भइसक्यो। अनि
घुम्दा घुम्दा कहाँ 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 पुगेर आएर रुम नपाएर
उभिरहेको थियो दाइ, म त फ्यान
फोटो खिच्न आउला नि बिहान।
किन रिसाहरू?
विष्ट भ्लग, विष्ट भ्लग
रिसाएको स्यान्डी भन्दा त यहाँ छु।
कहाँ दादा?
एकदम मेमोरेबल हुन्छ क्या हाम्रो मुस्ताङको यात्रा होइन, यस्तो छ जिन्दगी बिर्सिँदैन।
म यहीँ गर्दो रहेछ हौ, एकदम मेमोरी कहिले अप्पर नजाने भएँ म त।
ए बाबा माथि मान्छे सुते खाने कि तिम्रो।
यहाँको हल्ला जाँदैन भने दादा, उता बाहिर बोल्यो भने मात्रै जान्छ क्या।
जुत्ता जुत्ता कहिले बिर्सिँदैन, यस्तो छ सिस्टम यार।
भित्रको चाहिँ खोल्नु पऱ्यो नि त्यो।
ओ हजुर
धेरै नौटङ्की नगर्नु, खाना खाने कि नै भनिदिनु पर्दैन।
खाने हो र उसले
खाना खाने हो के?
खान्न कि म, पेट मान्छेले यहाँ एउटा जाँदैन।
खाना खाने हो
इनो खुवाउनु अनि खान्छ।
यो कतिवटा?
नै जाँदैन।
इनो एमालाई इनो खुवाउनु।
यसो चारवटा भने।
चारवटा खाना, ल चारवटा खाना। सबलाई गुड मर्निङ है। आज चाहिँ डे कति त्यो त मलाई ठ्याक्कै थाहा भएन। स्पाइडी भाइको बाइक चाहिँ फेरि डे 4 आज। स्पाइडी भाइको बाइक बन्दैछ, ए बनाएर आइसकेको छन् बिहान नै। स्यान्डी भन्छ र स्पाइडी माथि जोमसोम गएर बनाएर लिएर आयो होइन।
त 75 किलोमिटर चलाइनस् तैँले बाइक।
अनि हामी चाहिँ कहाँ बसेको छौँ राति, यहाँ देख्नु सक्छ पछाडि होटल रेड एप्पल। किनभने त कहीँ चाहिँ कहीँ रुम कहीँ फेला पारेन, जोमसोममा नि कहीँ मार्फा कहीँ पाइएन। अनि यहाँ चाहिँ दिदीहरू यहाँको दिदिहरूले चाहिँ के गराइदिनु भयो भन्दाखेरि ल ठिक छ तपाईँहरू यहीँ बस्नु नि त, यो जस्तो डाइनिङ टेबलहरू त्यहाँ हुन्छ नि त, हो तिनीहरूलाई ट्याक्क हटाएर त्यहाँ ठ्याक्क बेडसिटहरू ओछ्याइदिएर त्यही सुत्यो है। दिदीहरूले त चाहिँ एकदम ठुलो हेल्प गरिदिनु भयो। त्यसपछि अब चाहिँ हामी यहाँबाट खाजासाजा खाएर यहाँबाट हामी निक्लिनु पर्ने हुन्छ। स्पाइडी भाइ कस्तो भयो त? अनि एकछिन बनाउ भयो बाइक
जहाँ त बनाएर राखिरहेको रहेछ।
लग्यो भने एउटा मिनरल
सोली
बनाएर राखिरहेछ के
वाटर
पैसा तिर आयो, पैसा तिर आयो, धेरै परेन, 250 रुपियाँ मात्र पऱ्यो।
250 रुपियाँ।
यतिको लागि आमा कति दुःख पाइयो त।
250 रुपियाँ।
अनि
त्यो पनि वास गरेर, नत्र त्यसको पैसा लागेन।
ए बुढो, ए भाइ,
वास गरेर दुइटै तेरेर 200 रुपियाँ लियो।
अब हुँदैन रे।
अहिले हुन्छ नि फेरि दबाई पानी फेरि अहिले।
भयो भने उपचार नि दिएको छ, कतिले बनाउन सकेन भने सिरिन्ज दिएको छ, त्यो ओइल माग्ने त्यो उयसमा पम्प यहाँ सिधै पम्प बाँधिदिएपछि चल्न थालिहाल्छ।
यस्तो दिमाग त।
अब हेर्न के यो
ल अब चाहिँ हामी यहाँबाट मार्फाबाट सिधै पोखरा, मार्फा टु पोखराको यात्रा। Let's हेरौँ कति टाइममा पुगिन्छ। बाई बाई दोस्तीहरू। अहिले चाहिँ हामी यहाँ यो कुन ठाउँमा आइयो,
लेटीले पुनः 2 किलोमिटर
लेते पुग्न लगभग 2 किलोमिटर बाँकी छ। यहाँ चाहिँ अब खाजा खानलाई बसिएको छौँ। यो दोस्ती एउटा दोस्ती नाक माउला हाल्दै, अर्को दोस्ती आइफोन खेलाउँदैछ, यहाँ एउटा दोस्ती फोन। यो छ सिस्टम, यस्तो छ सिस्टम है त हाम्रो।
आँखें लाल मेरो स्ट्रगल
सर्ट लाएर हामी चाहिँ आइसकेको छौँ यहाँ रिट्ठे झर्ना।
बोट ट्याग
मेरो चाहिँ फेरि यहाँ कालो लगाइहाल्यो कि यहाँ सर्ट लाएर अब के गर्नु त, सिस्टम यस्तै छ।
एउटा मान्छेले कहाँ हो?
झर्ना लभली छ त हौ। ल अब यार तल ओर्लियौँ है।
भ्लग गर्दैछौँ हामी। बडीगार्ड
पानी सर सर छिटा हान्दैछ पुरै, पानीको सर कस्तो मजाको छिटा हान्दैछ कि। चार्ज कति, चार्ज धेरै छैन जस्तो लाग्यो यार। ओहो अति दामी छ यहाँ चाहिँ रिट्ठे झर्ना।
यहीँ गरी हुन्छ। मितिनीमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँ? कस्तो छ ठाउँ?
All is good. यहाँको पानी ट्राई गरिन्छ है त,
यहाँको पानी कति चिसो होला त,
चिसो छैन।
होइन मुखमा
फेरि यहाँ पुरै कालो लाग्यो त मोबिलले यार।
यसमा चाहिँ पुरै कालो लागेको छ होइन। पानी हेरौँ कतिको आनन्द छ।
औ त्यस्तो चिसो चाहिँ छैन, सायद अब मौसमै त्यस्तै भएको भएर हुनसक्छ। दर्शकबिन हेर्न सक्नुहुन्छ यहाँ बाटोको अवस्था यस्तो छ है। तलपट्टि खोलो, यतापट्टि पहाड छ पुरै, फेरि खत्तम भन्छ नि।
सानो सानो छ अनि
त्यो सिस्टमै पुरै ह्याङ ओभर हुन सक्छ क्या। कति बजी फेरि तलपट्टि हो कि सिधै
स्विमिङ पुल, नेचुरल स्विमिङ पुलमा
हो कट्टी होइन खाल्टो। कालो भाइ कहाँ आइपुग्यो? कालो बजार माया आउँदैछ नजर धीरे।
माथिबाट होइन।
कता हाल्ने हो गाडीहरू, गाडी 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 गाडी। हामी चाहिँ अहिले बागलुङको सबभन्दा नेपालको सबभन्दा लामो पुल हो भाइ, नेपालको सबभन्दा लामो पुल तपाईँले देख्न सक्नुहुन्छ अगाडिपट्टि सानो देखिया छ है त।
नेपालको सबैभन्दा लामो पुल हो। अर्को डाँडो छ
कति
यता आउन आधी घन्टा लाग्यो।
कत्रो लामो हो त यो पुल, आम्मामा।
फेरि हल्लाइदिन्छन् क्या बिचमा बसेर मान्छेहरूले।
हेरौँ हाम्रो पुलको सिस्टम हेरौँ न। ओहो यहाँ त सम्भव म यत्तिकै एङ्गलमा जान्छु होइन,
के खाने हो त? रोक्ने रेडबुल खाने?
यहाँनिर साइड लगाउँ त ल।
खाने
के अरे टक्कै हाम्रो बाइक यहाँ छ होइन। स्यान्डी भन्जाको बाइकमा पेट्रोल उहाँ लगभग 2-3 किलोमिटर पछाडि पेट्रोल सकिएर हामी पेट्रोल खोज्न आएको। यता पनि पेट्रोल सेट्रोल कहीँ छँदै छैन। स्पाइडी यहाँबाट 3 किलोमिटर अगाडि छ। फेरि हामीले खोजेको पाउँदै पाएन। फेरि स्पाइडी भाइलाई फोन गरेर उसले उता पेट्रोल खोज भने हाम्रो बाइक पनि सकिन लाग्यो पेट्रोल, फेरि तनाव आइरहेको छ हौ यहाँ। फाइनल्ली ल पोखरा आइपुग्यो हामी चाहिँ। पेट्रोल सकिएर पेट्रोल हालेर दुइटै ब्यागमा पेट्रोल भरेर तिनटै ब्यागमा पेट्रोल हालेर होइन पोखरा आइयो। कति बजी भयो अहिले टाइम? जस एक्ज्याक्ट टाइम थाहा छैन, घडी हेर त ल, घडी हेर्दैछ है फेरि यहाँ।
4 बजे हो।
ल 4 बजे छ है। अब चाहिँ हामी अब फ्रेस फ्रेस टक्क भएर चट्ट
हामी उयो पार्क घुम्न जान्छौँ अनि अब
पार्क घुम्न जाने। कुन हो पार्क?
अस्ति चटपटी खानु खै म यति रमाइलो भयो हामीलाई त।
उतापट्टि साइडपट्टि छ।
आम अनुहार त आफ्नो हो कि अर्काको नथाहा पनि भएर रहेछ।
यस्तो कालो भइया अप्पर गराउँदै, तर धुलोले हो नि हामी मेनमा। यहाँ झन् दाइलाई हेरौँ न।
चोर जस्तो छ।